यो सोलिङ गरेको अरे। यो सोलिङ भनेको ढुङ्गा फ्यालेको भन्दा केही छैन। यो ढुङ्गा पनि त्यो अड्केको छैन। यो तपाईँलाई देखाउन सक्छु, यो ढुङ्गा पक्कै आउँछ। यो सोलिङ हो, यो सोलिङ हो त। यसरी ढुङ्गाको सोलिङ गरेको छ यो ठाउँमा। यो रामेछाप जिल्लाको बाम्ति भन्डार आउने बाटो, देउरालीबाट तल झरेपछि बाटो यो। यो नयाँ सोलिङ रहेछ। यो सोलिङ कसरी पास भयो होला? यहाँ दुईवटा लाइन हुन्थ्यो, लाइन राखेको गति हेर्नु त यहाँ। यो लाइन राखेको गति यस्तो छ, खाल्टा र खुल्टी छ। म मोटरसाइकलमा अस्ति यता भन्डार आएर फेरि फर्केर आएको। यो मेरो पेटको लाम्टा दुखेर भन्नुहुन्छ भने पुरै लाम्टा दुखेर जाँदाखेरि हात दुखेर यो बाइकले थतारेर अब यहाँ एउटा यो बाटोमा गर्भवती महिलालाई यो बाटोमा ल्याएर हामी जिरी अथवा काठमाडौँ लग्यो भने यही थचारेर यहीँ बच्चा जन्मिने रहेछ। ल, यो बिरामी पनि हिँड्न सक्दैन यो सोलिङमा। हेर्नुहोस् यहाँको मान्छेहरू के हो, यो सोलिङ भन्ने कि यसलाई यो ढुङ्गा राखेको मात्रै हो। यो ढुङ्गा थप्पा थप्पा राखेको हो। यो सोलिङ यस्तो हुँदैन, यस्तो राम्रो ढुङ्गा छ, कति मजाको हुनुपर्ने, कोही खाल्टो कोही ढिस्को यस्तो छ। यो रामेछाप जिल्लाको बाम्ती उमाकुण्ड बाम्ति भन्डार भनेको एकदम प्रख्यात ठाउँ हो, एकदमै राम्रो ठाउँ। यहाँ टुरिस्ट पनि आउन सक्छन्, तर यो बाटोमा चाहिँ हिँड्न सक्ने स्थिति छैन, एकदमै गाह्रो, एकदमै गाह्रो होइन। अनि यहाँका जनप्रतिनिधि के गर्छन्, सुतेर बस्ने हो कि उठेर बस्ने हुन्? यो बिल कसरी पास भयो? यस्तो सोलिङको बिल कसरी पास हुन्छ? यहाँनिर एउटा हामीले गाडी गुडाउनै सकिँदैन। यो ढुङ्गा फ्यालेको मात्रै छ, अर्को पनि ढुङ्गा देखाउँछु। यो ढुङ्गा पक्का पक्का आउँछ। यी सबै यो राखेको मात्रै हो, यो ढुङ्गा सोलिङ गरेको छैन। यो म बाम्ती भन्डारको माथि देउराली निक्लिने बाटोमा छु होइन, नयाँ सोलिङ हो यो। यो कसरी यो भ्रष्टाचार त्यत्तिकै भएको होइन, व्यथिति त्यत्तिकै भएको होइन। यो 10 वर्ष अगाडि आउँदा पनि यो बाटो यस्तै छ, अहिले 10 वर्षपछि आउँदा पनि यो बाटो यस्तै छ। पहिला अलिअलि हिलो थियो, बरु हिँड्न त सहजै हुन्थ्यो, अहिले त त्यो हिँड्न सक्ने, बाइक कुदाउन सक्ने स्थिति पनि छैन। यो डिलबाट कुदाउँ भने पनि गाह्रो छ। अनि यस्तो सोलिङ कसरी हुन्छ? यो बर्मलुट हो। यो सम्बन्धित निकायको ध्यान जाओस्। यो बाटोलाई शिवालयदेखि बाम्ती भन्डारसम्मको बाटो एकदम राम्रो हुने जरुरत देखिन्छ, किनभने बल्ल बल्ल यस्तो यो सोलिङको कति बजेट आएको होला। यो धेरै लामो सोलिङ गरेको छ, नयाँ सोलिङ, तर यहाँ गाडी बाइक कुदाउने स्थिति छैन। यहाँनिर यो ढुङ्गा ल्याएर फ्यालेको मात्रै छ। सोलिङ भनेको एकदम राम्रो हुनु पर्यो, बरु अलिकति कम गर्ने तर एकदम राम्रो हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा छ। जताततै यस्तो छ होइन, यो सोलिङमा बाइक कुदाउन सक्ने छैन। यो रामेछाप जिल्ला बाम्ती यहाँ बसोबास गर्ने मान्छेहरूले पनि ध्यान दिनुपर्ने कुरो आयो। यहाँ यस्तो सोलिङमा बाइक कसरी कुदाउने? यहाँ सबैभन्दा गाह्रो अहिले पनि मैले भने, गर्भवती मान्छे, बिरामी मान्छे यो बाटोमा यो सोलिङमा हिँड्ने स्थिति छैन। यो सोलिङको चाहिँ एकदमै गाह्रो, एकदमै साह्रो। यो सोलिङ भन्न यो ढुङ्गा फ्यालेको मात्रै भनेर भन्छु म चाहिँ, यो सोलिङ चाहिँ गरेको होइन। यस्तो पनि सोलिङ गर्छ त। अनि यसरी बाइक चाहिँ यसरी उफारेर यसरी थचारेर यो कसरी कुदाउने होला भन्ने चाहिँ मलाई लागिरहेछ। यो 10 वर्ष अगाडि र अहिलेको बाटो जस्ताको जस्तै छ, जिउको तिउ छ। यो सम्बन्धित निकायको ध्यान जाओस्, यहाँको जनप्रतिनिधिको ध्यान जाओस्। यो सोलिङ कसरी पास भयो भन्ने कुरो चाहिँ म विशेष चाहिँ त्यहाँनिर अलि अचम्मित परेको छु। बरु थोरै गर्नु, बिस्तारै बिस्तारै सबै सकाउनु पर्ने बाटो यो चाहिँ एकदमै बैरग लाग्दछ। र यो बाटोमा गाडी जो जसले सार्वजनिक बस अथवा सुमोहरू चलाउनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो बाटोमा दिनकै गाडी चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सम्मान गर्नुपर्ने देखियो मैले चाहिँ। कस्तो कस्तो दुर्गम क्षेत्रमा पनि उहाँहरू गएर चाहिँ यस्तो बाटोमा गाडी चलाउनुहुन्छ दिनभरि, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। तर यो म यहाँ बाम्ती भन्डारबाट शिवालय पुग्दाखेरि चाहिँ यो मेरो पाता पाखुरो लाम्टाहरू दुखेर हैरान हुन्छ। यो बाइक बिग्रिने त्यस्तै हो। यो चाहिँ सबैको ध्यान जाओस् भन्दै अहिलेलाई बाई बाई।